नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। मुलुकमा युवालाई रोक्नुपर्ने ठूलो चुनौती छ। युवालाई यही रोक्न नवप्रवर्तन तथा रोजगारमूलक उद्योगमा लगानी गर्न सहयोग गर्नुको सट्टा सरकार उल्टो बाटो तय गर्न तल्लीन छ। कानुनले वार्षिक 100 जना भन्दा कम कामदार पठाउने म्यान पावर कम्पनीलाई इजाजत पत्र नवीकरण गर्न नदिने निर्णय उल्ट्याउँदै नवीकरण गरिदिन तदारुकता देखायो। म्यान पावर व्यवसायीहरूले सरकारको दैलो चहार्दै गरेको बेला सरकार फेरिनु र मन्त्री पनि गजबकै भेट्नुको फाइदा उठाएका छन्। युवा बेच्ने अनुमति पाएका म्यान पावर कम्पनीहरूले विदेशमा पठाएर बिचल्ली पारेका घटनाहरू प्रशस्तै पाइन्छ। कहिले कुन देश त कहिले कुन देशबाट नागरिकको उद्धार गर्नु परिरहेको छ। यस्तोमा कम विश्वसनीय देखाएका म्यान पावर कम्पनीको इजाजत पत्र नवीकरणको उद्देश्य के हो खुल्न भने सकेको छैन। युवालाई मुलुकमै बस्ने वातावरण सृजना गर्नुपर्ने जिम्मेवारीमा रहेको सरकारले म्यान पावर कम्पनीलाई कडा कानुन बनाएर विदेश पठाउँदा कानुनको अक्षरशः पालना गराउनु पर्नेमा उल्टो यात्रा तय गर्न थालेपछि मुलुक खण्डहर बन्ने खतरा बढिरहेको छ। श्रम मन्त्रीको नियत र सरकारले गरिरहेको निर्णयले युवा आधुनिक दास जस्ता बन्न पुगेका छन्। रगत पसिना बगाउने उमेरभर अर्काको देश बनाउने र फर्किँदा केही रकम बाहेक अरू केही नहुने हुँदा मुलुकमा निराशा व्याप्त छ। विदेशमा भाडामा देखि अनुपातक काममा जाने ठूलो जनशक्ति निश्चित समयपछि न विदेश जान पाउँछ न देशका लागि योगदान दिन नै योग्य बन्छ। तर सरकारलाई व्यापारी पोसे पुग्ने। सुखी नेपाली समृद्ध नेपालको हाक दिने प्रधानमन्त्री र सदाबहार मन्त्रीले गरेको यस्तो निर्णयले मुलुकका युवाहरू थप सङ्कटमा हेलिने पक्का छ। रोजगारीको स्थिति दयनीय बन्दा विदेश मोह तीव्र छ। विश्वास आर्जन गर्न नसक्ने म्यान पावरहरूले कस्तो देशमा कस्तो रोजगारीका लागि पठाउलान्, उदेक लाग्ने विषय छ। कडा कानुन बनाएर विदेश होइन स्वदेशमै अवसर सृजना गर्नुपर्नेमा सरकारले हिँड्न खोजेको उल्टो बाटोलाई कसले नियन्त्रण गरिदिने? नागरिक आफै सचेत बन्न आवश्यक छ।
अब न्यूज 8 का हेडलाइन्स। भ्रष्टाचारमा उन्मुक्तिका लागि हदम्यादको प्रस्तावपछि सडकमा प्रदर्शन, 5 वर्षबाट 10 वर्षको सीमा। तल्लो तहका नेताहरू हदम्याद नराख्ने पक्षमा देखिए पनि शीर्षको नजर अर्कै, अख्तियार प्रमुखको आर्टाले जवाफ।
शैक्षिक प्रमाणपत्रको होला अथवा अरू अन्य त्यस्ता खालका जहाँ चाहिँ नि त्यसको बिगो केही हुँदैन।
डेडिकेटेड र ट्रङ्क लाइन विवादमा लेखा समिति सभापतिको अस्वाभाविक प्रस्तावले बैठकमै चर्काचर्की, सत्ता र प्रतिपक्षले गरे कडा प्रतिरोध, बक्यौतामै राजनैतिक गन्ध। नेपाली कङ्ग्रेसमा सभापतिका दौडले नेताहरू तितरबितर, देउवालाई प्रधानमन्त्री बनाएर नेतृत्व त्याउने दाउ पेचिलो बन्दै गगन विश्वप्रकाशको प्रस्ताव फेल हुँदा पार्टीभित्रै देखिए कमजोर। नेकपा एसमा पदाधिकारी चयनमा सकस, केन्द्रीय समिति बैठकमा सर्वसम्मतको प्रयास, वरिष्ठ उपाध्यक्षमा 3 आकांक्षी, सचिव पदमा मात्रै 3 दर्जन बढीको दावी।
प्रतिस्पर्धामा जान्छौँ नि, प्रतिस्पर्धा पनि हामीलाई छोडिदिनु पर्यो भन्ने कुरा त हामीले दुविधा पाल्नु भएन नि।
र मन्त्री रामनाथ अधिकारीद्वारा कृषि क्षेत्रमा सुधारको योजना र खाका प्रस्तुत, छिटै किसान कार्ड वितरण गरिने, कृषि अनुदान दुरुपयोग गर्नेको नाम सार्वजनिक गर्ने चेतावनी। हामी निरन्तर न्युजमा छौँ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सहितका प्रमुख राजनैतिक दलहरू भ्रष्टाचार मुद्दामा हदम्याद राख्न जोड दिइरहेका छन्। हदम्याद राख्न नहुने भनी नेपाली कङ्ग्रेसका केही सांसदहरूले जोड दिए पनि शीर्ष नेतृत्वमा हदम्याद राख्नुपर्ने पक्षमै देखिन्छन्। हदम्याद राखेर पुराना भ्रष्टाचारीलाई मिनाहा गर्न खोजिएको भन्दै सडकमा समेत आवाज उठिरहँदा पनि हदम्याद नराख्ने निर्णयमा नेताहरू पुग्न सकेका छैनन्। एक रिपोर्ट।
भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल चलि नै रहेको छ। प्रस्तावित संशोधन विधेयकमा 5 वर्षको हदम्याद राखेर नेताहरूले पुराना भ्रष्टाचारका फाइलहरू बन्द गर्ने प्रपञ्च गरेको भन्दै विभिन्न दबाव समूहले केही दिन यता सडक प्रदर्शन तीव्र बनाएका छन्। तर राजनैतिक दलहरू भने टसमस भएकै छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त आफ्ना सांसदहरूलाई 5 वर्षको हदम्याद राख्ने बारे कति पनि विचलित नहुने निर्देशन नै दिएका छन्। वर्तमान ऐनका कारण भ्रष्टाचार मुद्दामा अल्झन भएको हुने गरेको शीर्ष नेताहरूको तर्क छ। हाल प्रचलनमा रहेको भ्रष्टाचार निवारण ऐनमा भ्रष्टाचारको आरोपमा राष्ट्रसेवक विरुद्ध मुद्दा चलाउन हदम्यादको व्यवस्था गरिएको छैन। तर यो ऐनको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076मा भ्रष्टाचारजन्य कसुरमा मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले 5 वर्षको हुने उल्लेख छ। साथै संशोधित विधेयकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र अधिकारको विषयमा पनि सांसदहरू निष्कर्षमा पुग्न सकेका छैनन्। संसदीय समितिले विज्ञ, अख्तियार प्रमुखदेखि राजनीतिक दलका शीर्ष नेताहरू समेतलाई बोलाएर राय लिइसकेको छ। विज्ञहरूले समेत यो विषयमा राय दिइसकेकोले संसदले उचित निचोड निकाल्नुपर्ने अख्तियार प्रमुख राई बताउँछन्।
सरकारी सम्पत्ति हामीले भन्यौँ, सम्पत्तिको हानि नोक्सानी कतै चाहिँ मसोट केही नभएको अवस्थामा हिनामिना केही भएको छ, त्यस्तो भएको छ भने त्यसलाई कहिले पनि हदम्याद भन्ने नै हुँदैन। सरकारी सम्पत्ति हानि नोक्सानी नहुने खालको यो हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि शैक्षिक प्रमाणपत्रको होला अथवा अरू अन्य त्यस्ता खालका जहाँ चाहिँ नि त्यसको बिगो केही हुँदैन, त्यो अवस्थालाई राखेको देखिन्छ। तर यसमा धेरैको कन्सर्न, धेरै विद्वानहरूको कुरो पनि आयो। त्यो भइसकेपछि यस विषयमा अब हाम्रो हार्ड एन्ड फास्ट त्यस्तो खालको कुनै धारणा रहेन।
5 वर्ष हदम्याद राख्दा पुराना भ्रष्टाचारका मुद्दा अनुसन्धान नहुने भन्दै हदम्याद हटाउन 40 सांसदहरूले संशोधन नै हालेका छन्। भ्रष्टाचारको मुद्दामा हदम्याद राख्न नहुने भनी विज्ञहरूले पनि सुझाएका छन्। हदम्याद राख्ने तर 5 वर्षको सट्टा 10 वर्ष। चौतर्फी दबाव र सत्तारूढ दलकै सांसदहरूले पनि हदम्याद राख्न नहुनेमा जोड दिए पनि शीर्ष नेताहरू भने हदम्याद राख्ने बरु 5 वर्षको सट्टा 10 वर्ष राख्ने तयारीमा पुगेका छन्। कुनै राष्ट्रसेवकले पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको र तत्काल मुद्दा चलाउन नसक्ने अवस्थामा अवकाश भइसकेपछि थाहा भएमा थाहा पाएको मितिले 5 वर्षभित्र मात्रै मुद्दा चलाउन सकिने व्यवस्था गरिँदा पुराना भ्रष्टाचारका मुद्दाहरू अनुसन्धान नहुने भए पनि नागरिक तहबाट पनि विरोध भइरहेको छ। भ्रष्टाचारमा कुनै पनि सम्झौता नगर्ने भनी भाषणबाजी गर्ने तर भ्रष्टाचारीलाई जोगाउने किसिमको कानुन बनाउनेतर्फ लाग्नुले फेरि पनि मूलधारका राजनैतिक दलहरूको बदनियत उदाङ्गो पारिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल विद्युत प्राधिकरण राजनैतिक बेइमानीको चरम शिकार बन्न पुगेको छ। राजनैतिक दलका नेताहरूले उद्योगी, व्यापारी र प्राधिकरण नेतृत्वलाई च्याप्ने रणनीति अख्तियार गर्दा राज्यले ठूलो रकम त गुमाएको छ नै, अझ दलहरूले स्वायत्त निकायमाथि चरम राजनीति गर्दै संस्थालाई नै थिलो थिलो पार्ने कोसिसमा समेत जुटेका छन्। एक रिपोर्ट।
माननीय सभापतिज्यू, कि त पैसा उठाउने एकल निर्णय गर्नुहोस् कि त कुनै पनि निर्णय नगर्नुहोस्।
नेपाल विद्युत प्राधिकरणले उद्योगी व्यापारीबाट डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन भन्दै गरिरहेको पत्राचार र लाइन काट्ने निर्णयले राजनीतिक रङ लिँदा प्राधिकरणको अस्तित्वमाथि नै सङ्कटका रेखाहरू मडारिन थालेका छन्। सत्तारूढ दल नेकपा एमाले विद्युत प्राधिकरण नेतृत्वलाई हटाउने र अख्तियार लगाउने ध्याउन्नामा केन्द्रित बनेको छ भने विपक्षी दल माओवादी केन्द्र नेतृत्वलाई च्याप्ने दाउमा देखिन्छ। यस्तो कारण व्यापारीहरूले बक्यौता नतिर्ने मौका मात्रै पाएका छैनन्। स्वायत्त निकायमाथि राजनैतिक रङ मिसाएर लुट मचाउन सफल बन्न थालेका छन्। संसदको लेखा समितिमा समिति सभापति ऋषिकेश पोखरेल अस्वाभाविक रूपमा पेश हुन थालेका छन्।
हो हो।
शब्द लेखौँ न,
त्यसो भए 9 वर्षसम्म बेमानीपूर्वक नउठाउनेलाई छुट दिउँ होइन त? ए पछि गर्ने कारबाही चाहिँ अहिलेसम्म बेमानी गर्नेलाई केही नगर्ने।
उद्देश्य के छ? दाइले त्यसमा प्रस्ताव ल्याइसक्नु भयो, 3 महिनाको समय दिउँ, नउठेपछि कारबाहीमा जान्छ।
ए ए बेमानलाई अरू 3 महिना समय थपिदिउँ होइन त?
संसदीय समिति सभापति पोखरेलले बक्यौता उठाउन निर्देशन दिने भन्दै ल्याएको प्रस्तावमा सहमति जुटे पनि 3 महिनाभित्रै उठाउन नसके नेतृत्वमाथि कारवाही गर्ने र अख्तियारलाई लेखी पठाउने भन्दै अस्वाभाविक प्रस्ताव राखिदिए। त्यसपछि सभापति पोखरेलको प्रस्ताव विरुद्ध माओवादी केन्द्र र कंग्रेसका सांसदले आपत्ति जनाइदिए। बैठकमा हो हल्ला मात्रै भएन, सभापति पोखरेलले पार्टीको लाइन बोक्दा स्थिति नै अर्कै बनिदियो।
तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन।
महालेखाको प्रतिवेदनको आधारमा 2100 हो
तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ। 16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि एकै शब्दमा, एउटै शब्द लेख्नु, तपाईँ किन
निर्णय गरौँ न त, एउटा निर्णय गरोस्, एउटा निर्णय गरोस्, एउटा निर्णय गर्ने
होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन। हामीलाई निर्णय थाहा हुनु परेन, हामीले मान्दैनौँ, हामीले अस्वीकार गर्छौँ, हामीले कुनै हालतमा गर्दैनौँ।
त होइन त, यो निर्णय अस्वीकार गरिन्छ। अस्वीकार गर्दा तपाईँले जबरजस्ती गरेर हुँदैन। तपाईँ प्रधानमन्त्री होइन क्या यहाँ?
तपाईँ होइन क्या?
एउटै मितिमा प्रधानमन्त्री कार्यालय अथवा ऊर्जा मन्त्रालयबाट दुईटा अलग अलग नियतको पत्र किन गयो, त्यो पनि स्पष्टीकरण सम्बन्धित ठाउँ मागौँ। आज यति तिनवटा मात्रै गरेर निर्णय गरौँ। जतिवटा उजुर प्राधिकरणको सम्बन्धमा परेको छ, सभापतिजीले अहिले जति यहाँ प्रस्तुत गर्नुभएको छ त्यसको छलफल गरेर फेरि के गरेर अगाडि बढ्नु।
समिति सभापति पोखरेलले राखेको प्रस्तावको पछाडि एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री बनेपछि प्राधिकरण नेतृत्व कुलमान घिसिङ विरुद्ध संसददेखि विभिन्न स्थानमा राखेको सार्वजनिक अभिव्यक्ति हेरे पुग्छ। प्रधानमन्त्री भएका बेला प्रचण्ड र कुलमान मिलेर व्यापारीलाई अरबौं रकम छुट दिएको प्रमाण आफूहरूसँग रहेको भन्दै समिति सभापति पोखरेलले ध्यान अन्यत्रै मोड्ने प्रयास समेत गरेका छन्। कुलमानले अस्वाभाविक चर्चा कमाउन षड्यन्त्र गरेको भन्दै आक्रोश पोख्ने ओलीले गर्ने व्यवहार जस्तै पोखरेलले पनि समितिमा काम गर्न खोज्दा समस्या निम्तिएको देखिन्छ। नेपाल विद्युत प्राधिकरणले लेखा समितिले मागेको विवरणमा लामो फेहरिस्त भन्दै धेरै कागजात पठायो। विवादका बीच कुलमानले पत्रकार सम्मेलन गर्दै अनेक विषयमा आफ्ना कुरा राखिरहे भने संसदीय समितिमा उपस्थित भएर बक्यौता उठाउने अडान लिए।
अलिकति डेडिकेटेड र ट्रङ्क लाइनमा को जुन लोड सेडिङको बेलामा हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ। केही समय हामीले लोड सेडिङ घटाउने गरेर यो हेटौँडा डिजेल प्लान्ट 10 मेगावाट पनि चलाएका थियौँ। त्यो इम्पोर्ट गर्ने कस्ट बढेको पनि होला, डिजेल प्लान्टको कस्ट बढेको पनि होला, तर अघि उहाँले देखाइसक्नु भएको छ डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला।
कुलमानले अडानबाट टस्म सुन्न नखोज्दा एमाले पंक्ति उद्योगीको पक्षमा दह्रो उभिँदै आएकोले पनि अनेक बहाना खोजिरहेको देखिन्छ। यही कारण पनि पोखरेलले कुलमान विरुद्ध समितिबाटै निर्णय गराएर अख्तियार लगाउने प्रस्ताव राखेको समिति सदस्यहरूको बुझाइ देखिन्छ। बक्यौता विवादमा विद्युत प्राधिकरण अदालतले विभिन्न समयमा गरेका फैसला, महालेखाको प्रतिवेदन, समितिले गरेको अध्ययनले देखाएको विवरण अनुसार काम गर्ने कार्यादेश पाएको छ। तर यो विषयमा चरम राजनीति हुँदा समाधानको साटो विवाद तन्किएको छ। जनता लामो समय लोडसेडिङमा बस्दा उद्योग चलाएर मुनाफा आर्जन गरेका उद्योगीहरू प्राधिकरणका साना कमजोरी टेकेर बक्यौतामै छलछाम गर्ने ध्यानमा छन्। यस्तो षड्यन्त्र गर्ने व्यापारीलाई राजनीतिक संरक्षण हुँदा मुलुकले ठूलो रकम गुमाउने मात्रै देखिन्न, सिङ्गो प्रणालीमाथि नै व्यापारीको कब्जामा जाने खतरा बढ्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपाली कंग्रेस महाधिवेशनको सम्मुख पुग्न थालेको छ। कंग्रेस विधान अनुसार आगामी वर्ष महाधिवेशन गर्नुपर्ने समय हो, तर विधानले नै एक वर्ष थप्न सक्ने विकल्प भनाइदिएको छ। यस्तोमा महाधिवेशनबाट कसले पार्टी नेतृत्व लिने भन्ने होडबाजी तीव्र बनेको बेला महामन्त्री द्वय भने सङ्कटमा फस्न थालेका छन्। एक रिपोर्ट। नेपाली कंग्रेस फरक मतलाई सम्मान गर्ने स्वभावको पार्टी जस्तो देखिन्छ। पार्टीमा अभिव्यक्ति स्वतन्त्रताको नाममा हुने विवाद र लफडाबाजीले हद नागे पनि शक्ति सङ्घर्ष आन्तरिक रूपमा भने रोचक बन्ने गरेको छ। कंग्रेसको विधानले दुई कार्यकालभन्दा बढी समय सभापतिमा जान नमिल्ने व्यवस्था गरेका कारण अन्तिम कार्यकालको नेतृत्व गरिरहेका शेरबहादुर देउवाले कसलाई उत्तराधिकारी बनाउलान् भन्ने चासो स्वाभाविक देखिन्छ। तर कंग्रेसमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने भन्दै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले थालेका कदम भने प्रतिशोधको भुङ्ग्रोमा पर्ने खतरामा देखिन्छ। कंग्रेसमा देउवापछि नेतृत्वको आकांक्षीको रूपमा पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, प्रकाश शरण महत, बालकृष्ण खाँड, शेखर कोइरालादेखि गगन विश्वप्रकाश समेत लाइनमा छन्। यस्तोमा कंग्रेसको आगामी महाधिवेशन नेतृत्वको कुम्भ मेला जस्तो बन्ने सम्भावना पनि उत्तिकै छ। नेतृत्वको हानाथाप, पार्टी नेतृत्वमा देउवा तेस्रो कार्यकालका लागि आउन नमिल्ने भएका कारण उनले कसलाई अघि सार्छन् भन्ने चासो आम रूपमा छ। कंग्रेसको सबै पक्षले देउवालाई रिझाएर नेतृत्वमा दावी गर्ने मनस्थिति बनाएको देखिन्छ। यस्तोमा पहिले देउवालाई प्रधानमन्त्रीमा सघाउनु पर्ने स्थिति बन्ने विश्लेषण हुन थालेको छ। जुन कुरा महामन्त्री विश्वप्रकाश शर्माले कार्यकालको समयसीमा तोक्नुपर्ने भन्दै गरेको प्रस्तावले समेत प्रश्न पारिसकेको छ। विश्वप्रकाशले गरेको प्रस्तावमा कंग्रेसका शीर्ष नेताहरूले गरेको विरोध र देउवालाई रोक्न षड्यन्त्र गर्ने भन्दै गरेको प्रश्न पनि आगामी महाधिवेशन केन्द्रित रहेको बुझ्न कठिन छैन। तर देउवालाई सहज प्रधानमन्त्रीमा सघाएर नेतृत्वमा देउवाको साथ खोज्ने कंग्रेसमा रोचक प्रतिस्पर्धा छिट्टै सञ्चालन हुने स्थिति बन्दै गएको छ। देउवाको मनोदशा। पार्टी सभापतिको रूपमा दुई कार्यकाल र भागबण्डामा बलियो स्थिति सहित शक्ति अभ्यासमा रहेका देउवा अब प्रधानमन्त्री बन्ने लाइनमा छन्। कंग्रेस एमाले गठबन्धनबाट प्रधानमन्त्री बन्न सकिन्छ वा सकिँदैन भन्ने हिसाब देउवाले गरे पनि सहज स्थिति नबने अर्को बाटो अपनाउने देखिन्छ। कंग्रेस एमाले गठबन्धनमा देउवाले गरेको एकल निर्णयमा कंग्रेस एक ढिक्का बन्नुमा समेत नेतृत्वको दौडले भर्ते गरेको देखिन्छ। यस्तोमा देउवाले अब एक कार्यकाल प्रधानमन्त्री बन्ने र त्यो बाटो पार्टीभित्रबाट सहज होस् भन्ने चाहना राख्नु स्वाभाविक बन्ने स्थिति छ। यस्तोमा पार्टी सभापतिमा कसलाई सघाउने भन्ने विषयमा खेल्दै देउवा शक्ति अभ्यास र पत्नी आरजू राणा देउवालाई समेत सेटलमेन्ट गराउने ध्याउनामा केन्द्रित हुनेछन्। गगन विश्वलाई संकट। नेतृत्वमा गगन थापालाई विश्वप्रकाश शर्माले सघाउने सार्वजनिक रूपमा बोलिसकेका छन्। सार्वजनिक रूपमा विश्वप्रकाशले समर्थन गरे पनि गगन गुटका नेता शेखर कोइरालाले आफू सभापतिको उम्मेद्वार बन्ने भन्दै कंग्रेसको इतर पक्षमा समेत मिलाप टाढा बन्ने विश्लेषण हुन थालेको छ। अझ पार्टीका विभिन्न बैठक तथा छलफलमा महामन्त्री द्वयले लगेको प्रस्ताव नै संशोधन गर्नेदेखि उनीहरूले उठाएका हरेक प्रश्नमा गम्भीरतापूर्वक प्रश्न गर्ने गरी कंग्रेसमा चलेको बहसले पनि दुवै महामन्त्री द्वय संकटमा फस्दै गएका छन्। के गगन विश्वले एकतापूर्वक आगामी महाधिवेशनबाट नेतृत्व लिने गरी सहकार्यको ढोका खोल्न सक्लान्, देउवाको समर्थन जुटाउन सक्लान् वा युवा जमातलाई समेट्दै नयाँ पुस्तामा नेतृत्व ल्याउने गरी पहल थाल्न सफल बन्लान्? यस्तो तमाम प्रश्नको घेराबन्दीमा उनीहरू परेका छन् भने पार्टीमा प्रस्ताव गरेका प्राय प्रस्तावमा उठ्ने प्रश्नको जवाफ दिन सक्लान्? दबाव थेग्नै मुस्किल हुने स्थिति बन्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। गत असारमा भएको महाधिवेशनमा पार्टी अध्यक्ष, महासचिव र सम्मानित नेता चयन गरेको नेकपा एकीकृत समाजवादीलाई बाँकी पदाधिकारी चुन्न सकस भइरहेको छ। सर्वसम्मतिबाटै पदाधिकारी चयन गर्ने नेताहरूले बताइरहे पनि सर्वसम्मतिको सम्भावना न्यून देखिएको छ। सर्वसम्मत रूपमा पदाधिकारी चयन गर्ने योजनाका साथ आइतबारबाट सुरु भएको केन्द्रीय समिति बैठकमा आकांक्षीहरू धेरै भएपछि अधिकांश पदमा निर्वाचन हुने देखिएको छ। एक रिपोर्ट।
गत असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँको कमलादीमा भएको नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशनबाट सर्वसम्मत पदाधिकारी चयन सम्भव नभएपछि अध्यक्ष, महासचिव र सम्मानित नेता चयन गरी 93 सदस्यीय केन्द्रीय समिति घोषणा गरिएको थियो। माधव नेपालसहित झलनाथ खनाल र घनश्याम भुसाल नै नेतृत्वको आकांक्षी देखिएपछि पुरानै पद दोहोर्याउने सहमति गर्दै 3 पदमा सर्वसम्मत भएको घोषणा गरिएको थियो। साथै पदाधिकारी सहित 299 जनासम्मको केन्द्रीय समिति बनाउन सक्ने म्यान्डेट पनि महाधिवेशनबाट पास भएको थियो। तर गत साउन 18 गते 344 जना सदस्य रहेको केन्द्रीय कमिटी घोषणा भयो। पदाधिकारी चयन गर्ने प्रयोजनका लागि आइतबारदेखि काठमाडौँ स्थित थापागाउँमा केन्द्रीय समितिको पहिलो बैठक सुरु भएको छ। केन्द्रीय समिति बैठकबाटै सर्वसहमतिबाट पदाधिकारी चयन गर्ने योजना छ। तर पदाधिकारीमै आकांक्षी धेरै देखिएपछि निर्वाचन हुने सम्भावना बढेको छ।
मैले देखेको सचिवमा झन्डै 40 जना जति उम्मेदवार हुन्छु भनेर साथीहरू हिँडिरहनु भएको छ। उपमहासचिवमा चाहिँ बरु धेरै देखाएको छैन, त्यही 8-10 जना मात्रै छ। उपाध्यक्षमा पनि 12-13 जना देखाएको छु। अब यी केन्द्रीय नेताहरूलाई कसरी एकदम निर्वाचनै नगरिकन कसरी चाहिँ नि सहमतिमा गराउन सकिएला?
तपाईँहरू चाहिँ निर्वाचन नै जाने तयारीमा?
जाने तयारी भन्दा पनि अहिलेसम्मको आकाङ्क्षीहरूको स्थिति हेर्दाखेरि एक एक पदमा 5-5 जनाको आकाङ्क्षा देखिया छ, 5-6वटा सचिव पदमा त्यो 25-30 जनाको इच्छा देखिया छ। त्यहाँदेखि एक दुईजना तलमाथि हुँदाखेरि मिलाउने, सर्वसम्मत गराउने भन्ने कुरो प्रयत्न सफल पनि हुन्छ। जहाँ 5को ठाउँमा 25को दाबी छ त्यो सम्भवै हुँदैन।
एक वरिष्ठ उपाध्यक्ष पदमा राजेन्द्र पाण्डे, बेदुराम भुसाल र परमेश हमाल आकांक्षी छन् भने 6 उपाध्यक्ष पदमा रामकुमारी झाँक्री, प्रकाश ज्वाला, गङ्गालाल तुलाधर, विजय पौडेल, जगन्नाथ खतिवडा, जयन्ती राई, राजेन्द्र राई लगायतका एक दर्जन आकांक्षी छन्।
त्यस्तै 4 उपमहासचिव पदमा पनि नागेन्द्र चौधरी, जीवनराम श्रेष्ठ, हरि पराजुली, विरोध खतिवडा, गरिमा शाह लगायतका दर्जन बढी आकांक्षी छन् भने 7 सदस्य सचिव पदमा 3 दर्जन बढी आकांक्षी छन्। पार्टीभित्र पुस्तान्तरणको मुद्दा चर्को रूपमा उठेकाले सचिवमा युवा आकांक्षी देखिएका हुन्।
सहमतिमा त्याग चाहिन्छ, तर आज कोही पनि कार्यकर्ताले त्याग्न खोजेको जस्तो देखेको छैन। जसले त्याग्न चाहनु भएको होला उहाँहरूले म यो पदमा बस्दिनँ, अरूलाई राख्नुहोस् भन्नुहोला। जसले त्याग्न चाहनु भएको छैन त्यो सङ्ख्या बढी नै छ, त्यसकारण चुनावको सम्भावना बढी छ।
पदाधिकारीमा दर्जनौं आकांक्षी रहेकाले निर्वाचनको विकल्प देखिँदैन। संगठनलाई बलियो र चलायमान बनाउनका लागि पनि निर्वाचनमा जानुपर्ने नेताहरूको मत छ। तिनै पुस्तालाई मिलाएर लैजानुपर्ने दबाब पनि नेतृत्वमाथि छ। जबरजस्त सर्वसहमतिको घोषणा गरिए विद्रोह हुन सक्ने संकेत पनि देखिएको छ।
हिजो पुरानो पुस्ता बलिदान गर्यो त्यो पुस्ता छ, त्यसबाट त्यो पुस्तालाई साथ दिने पुस्ता छ र 62-63 सालको त्यो जनक्रान्तिलाई होम्याउने पुस्ता छ। त्यो पुस्ता नै आजको पार्टी निर्माणको एउटा चाहिँ पदीय व्यवस्थापन गर्दाको महत्त्वपूर्ण आधार बन्छ। त्यसरी मूल्याङ्कन गर्नुपर्छ नेता नेतृत्वले। त्यसो भएन भने त हामी प्रतिस्पर्धामा जान्छौँ नि, प्रतिस्पर्धा पनि हामीलाई छोडिदिनु पर्यो भन्ने कुरा त हामीले दुविधा पाल्नु भएन नि।
गएको 2079 सालको निर्वाचन अघि नेकपा एमालेबाट अलग भई माधव नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भएको थियो। तर निर्वाचनमा थ्रेसहोल्ड पार गर्न नसक्दा पार्टीले राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सकेन। एमाले शक्तिशाली बन्दै गर्दा पार्टीभित्र विद्रोह गर्नेको पंक्ति नै बढ्दै गइरहेको छ। सङ्कटको अवस्थामा रहेको यो पार्टीलाई आकांक्षीहरू सबैलाई समेटेर अगाडि बढ्नुपर्ने बाध्यता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
मौलिक परम्पराको रूपमा रहेको भैरव कुमारी जात्रा दोलखामा यस वर्ष पनि भव्यताका साथ मनाइएको छ। स्थानीय नेवार समुदायले प्रमुख रूपमा मनाउने यो पर्व भाद्र कृष्ण पक्ष द्वितीयाका दिनदेखि षष्ठीसम्म लगातार 5 दिन रातभर भैरव कुमारी जात्रा निकालिन्छ। एक रिपोर्ट।
राति निकालिने भैरव कुमारी जात्रा दोलखाको विशिष्ट र मौलिक जात्रा हो। यो जात्रामा भैरव कुमारी सहितका गणहरू नाच्दै सहरभित्रका देवीस्थलमा घुम्दै जात्रा निकालिएको ठाउँमा नै आएर भित्र्याउने चलन छ। जात्रा निकाल्नुभन्दा पहिले जात्रामा भाग लिने भैरव कुमारी र अन्य गणलाई देवीदेवताको भेषमा सगुन दिएर मात्र बाहिर निकाल्ने गरिन्छ। पूजाआजाको विधि सिद्धिएपछि राजा इन्द्र र नकिन हुने निस्कन्छन्। त्यसपछि अन्तिममा भैरव कुमारी निकालिन्छ। जात्रा सुरु भएको पहिलो दिन भूत प्रेतहरूले जात्रा हेर्छन्, त्यसैले मानव जातिले हेर्नु हुँदैन भन्ने मान्यता रहेको छ भने दोस्रो दिन गुभाजुले वज्रली घन्टी बजाउँदै भूत प्रेत दानव राक्षसहरूलाई पन्छाउँदै हिँड्ने प्रचलन छ।
दोस्रो दिनदेखि चाहिँ तिमीहरू नआऊ, अब आइन्दा मनुष्यलाई दुःख नदेऊ, मनुष्यलाई छासा सुसा बिरामी हुने नबनाइदेऊ, तिमीहरू नआऊ, अब भोलिदेखि चाहिँ नआऊ, आजदेखि चाहिँ तिमीहरू खानुपर्ने जे पनि खानुपर्छ खाऊ जाऊ भनेर डोबाटो डोबाटोमा चाहिँ अक्षत बेटी पन्साएर छरेर जाने जुन गुभाजु हुन्छ व्रत गुरुबाचार्य।
तर जात्रामा परम्परा र तान्त्रिक विधिलाई मिच्दै गुभाजु उपस्थित नभएपछि स्थानीयले विरोध गरिरहेका छन्।
गुभाजु अब यहाँ त तुलाधर एवं तुलाधरले चाहिँ यो जिम्मेवारी लिएर अगाडि चाहिँ जाने चलन थियो। परम्परागत सधैँ जानुहुने चाहिँ यसपालि विदेश गएको कारणले यसपालि उहाँ नभएको कारणले चाहिँ अरू दाजुभाइले गर्नुपर्ने। अब उहाँहरूलाई हामीले एक महिना अगाडिदेखि अनुरोध त गऱ्यौँ, कोही काठमाडौँमा कोही बाहिर कोही कता भएको र उहाँहरूसँग चाहिँ सबैजना भेटघाट पनि नभएको र यहाँ भएकोलाई अनुरोध गर्दा उहाँहरूले चाहिँ अब अवरुद्धै भन्नु पर्ला, उहाँहरूले चाहिँ त्यो स्वीकार्नु भएन।
गुभाजु वैदेशिक रोजगारीको सिलसिलामा विदेश रहेको र उनको सट्टामा परिवारको सदस्य जानुपर्नेमा नगएको भन्दै स्थानीयले संस्कृति र परम्परामाथि प्रहार भएको भन्दै आपत्ति जनाएका हुन्। भैरव कुमारी जात्राबारे दोलखामा आधारित केही ऐतिहासिक कथाहरू प्रचलित छन्। इतिहासका अनुसार दोलखामा हालको ढुङ्गल टोलमा सर्वप्रथम मानव बस्ती बसेको थियो। बस्तीमा दुई दाजुभाइ बस्थे। उनीहरू दिनहुँ तामाकोशी नागदहमा गएर नुहाई धुवाई गरी नित्य पूजा गर्ने गर्थे। एक दिन उनीहरूले तीन दिदीबहिनीलाई नागदहमा भेटेपछि देवीको रूपमा दोलखामा ल्याएका थिए। जेठी त्रिपुरा सुन्दरीमा, माइली कालिन्चोक डाँडामा र कान्छी बालकुमारीमा बसिन्। कुमारी भने अति चञ्चल स्वभावकी भएकीले सधैँ रातो पहिरनमा दोलखा बजार घुम्ने गरेको किम्बदन्ती छ।
तर यही कारण बालबालिका धमाधम मर्न थाले। अचानक आएको यस्तो समस्याबाट मुक्त हुनका लागि दोलखावासीले तन्त्र मन्त्रमा निपुण गुभाजुलाई गुहारे। तान्त्रिक विद्याको प्रयोगले ती गुभाजुले दोलखा बजारको दक्षिण पूर्वमा अवस्थित सानो जंगल जस्तो ठाउँमा खाल्डो खनी कुमारीलाई फलामे साङ्लाले बाँधे र आफूलाई भने चामलको पिठोको साङ्लाले बाँधे। तान्त्रिक मन्त्र उच्चारणले आफू साङ्लाबाट छुट्न सफल भए, तर कुमारीलाई भने भोटेको भटमास नउम्रेसम्म, तामाकोसीको ढुङ्गा आँप नबनेसम्म र भँगेराले एक एक खुट्टाले पाइला नचालेसम्म त्यही खाल्डोमै बस्ने बाचा गराई समस्याको समाधान गरे भन्ने विश्वास पाइन्छ। त्यसै समयमा आफू कुमारी भएको र केटाकेटी मर्नुमा आफ्नो कुनै भूमिका नभएको र गुभाजुले आफूलाई बाचा गराई जमिनमुनि बाँधेर राखेको कुरा बक्न थालिन्। त्यसै समयमा गुभाजुले आफ्नो तान्त्रिक विद्याको शक्तिले कुमारी नै रहेछन् भन्ने थाहा पाएपछि क्षमा मागी वर्षेनी गाई जात्राको भोलिपल्ट द्वितीयादेखि षष्ठी तिथिसम्म 5 दिन कुमारीको जात्रा निकाल्ने शर्तमा कुमारीलाई बसमा पारे। सोही समयदेखि नै यो जात्राको सुरुवात भएको स्थानीयको विश्वास छ।
यसमा चाहिँ भैरव र कुमारी चाहिँ बेलुका सूर्य अस्ताएपछि र भोलि बिहान सूर्य उदाउनुभन्दा अगाडिसम्म यो भैरव कुमारी नाच्ने चलन छ।
यसबाट चाहिँ हामीले सुख शान्ति समृद्धि मिल्छ भन्ने आश गरेर हामी व्रत बस्ने गर्दछौँ।
कुमारीले कुनै पनि समयमा केही न केही विध्वंस गर्न सक्ने आशंकामा विध्वंस हुनबाट बचाउनका लागि कुमारीको पति भैरवलाई पनि जात्रामा सहभागी गराइने भएकोले यो जात्रालाई भैरव कुमारीको जात्रा पनि भन्ने गरिन्छ। जात्रा प्रदर्शनको समयमा जहिल्यै भैरव अगाडि र कुमारी पछाडि बस्नुपर्ने, प्रत्येक रातको जात्रा अवधिभरि बाजा बजाउन रोक्न नहुने, कसैले सिट्ठी बजाउन नहुने, अन्यथा कुनै अनिष्ट हुन सक्ने जनविश्वास रहँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
कृषि मन्त्रालयको 55% बजेट रासायनिक मलको आयातमै खर्च हुने गरेको छ। तर पनि सरकारले हरेक वर्ष समयमै मल आयात गर्न सक्दैन। मल नपाएर किसानहरूको बिलौना वर्षेनी उही छ। कृषि क्षेत्रको यस्तो भद्रगोलका बीच कृषि मन्त्री रामनाथ अधिकारीले सुधारका योजना र खाका प्रस्तुत गरेका छन्। एक रिपोर्ट।
आइतबार कृषि तथा पशुपक्षी मन्त्रालयका मन्त्री रामनाथ अधिकारीले कृषि क्षेत्रमा सुधारको योजना र खाका प्रस्तुत गरेका छन्। कृषि मन्त्रालयका अनुसार गत वर्ष किसानलाई अनुदानमा दिइने मल आयात गर्न 27 अर्ब 95 करोड रुपैयाँ खर्च भएको थियो। करिब 50 अर्बको कुल बजेट रहेको कृषि मन्त्रालयले आधाभन्दा बढी रकम रासायनिक मलखादको आयातमा खर्च गर्ने गरेको छ। कृषि मन्त्रालयले मल आयातमा त्यत्रो बजेट खर्च गर्नुपर्ने बाध्यताका कारण कृषिको अन्य कार्यक्रम र योजनामा बजेट अभाव हुने गरेको छ। कृषि मन्त्री अधिकारीले कृषि अनुदानको व्यापक दुरुपयोग भएको गुनासो आएकोले तत्काल मन्त्रालयले अनुदान लैजानेहरूको नाम सार्वजनिक गर्ने बताउँदै कृषि क्षेत्रमा बिचौलिया र विषादीको अवस्था डरलाग्दो रहेको बताए। कृषि मन्त्रालयका अनुसार नेपालको 30 लाख हेक्टर खेतीयोग्य जमिन मध्ये अझै 10 लाख हेक्टर जग्गा बाँझो रहेको छ। नेपालमा पछिल्लो पटक कृषि पेसाबाट विस्थापित हुने किसानको संख्या बढेको छ। सरकारले वास्तविक किसान परिवारलाई सहुलियत कर्जा तथा अनुदान प्रदान गर्न सकेको छैन। किसानको अनुदान ठूलो उद्यमी व्यवसायी र टाठा बाठाको हातमा पर्दै आएको छ। यो गुनासो व्यापक उठेपछि मन्त्री अधिकारीले कृषि अनुदानको दुरुपयोग गर्नेहरूको नाम नै प्रकाशन गर्ने चेतावनी दिएका छन्। किसानले दुध तथा तरकारी फ्याँक्ने गरेको अवस्थालाई पनि मन्त्रालयले गम्भीरतापूर्वक लिएको बताउँदै कृषि क्षेत्रमा भइरहेको सबै खालको अनियमितता रोक्ने मन्त्रीको प्रतिबद्धता पूरा हुन मन्त्रालयको प्राविधिक र कर्मचारी तन्त्रको महत्त्वपूर्ण हात हुन्छ। कृषिमा सुधार गर्ने मन्त्रीको प्रतिबद्धता पूरा हुन मन्त्रालय तथा विभागीय नेतृत्व कति सक्षम र इमान्दार बन्न सक्छ, यसमा पनि मन्त्रीको प्रतिबद्धता कार्यान्वयन कसरी हुन्छ भन्ने थाहा हुन्छ। मन्त्री अधिकारीले किसानको वर्गीकरण गरेर किसान कार्ड वितरण छिटै गरिने पनि बताउँदै किसानलाई प्रोत्साहन गर्न अनुदानलाई किसान सूचीकरणसँग जोडी प्रभावकारी बनाउन मन्त्रालय सक्रिय हुने प्रतिबद्धता पनि गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।
अब पालो गुड न्युजको।
गुड न्यूज सधैँ on. Brought to you by Ncell.
नेपालमा हरेक वर्ष 65 देखि 75 हजार मानिस आगो तथा एसिडको जलनबाट प्रभावित हुने गरेका छन्। जलनको उपचार नेपालमा अत्यन्तै महँगो छ।
तर अब सरकारले दुर्घटनावश जलनबाट पीडित बनेकाहरूको सहज उपचार होस् भनेर निशुल्क उपचार गर्ने तयारीमा जुटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जलन भएका बिरामीको औषधि उपचार सरकारबाट निशुल्क गराउनका लागि कार्यविधि बनाएर लागू गर्ने तयारीमा जुटेको जानकारी दिएको छ। मन्त्रालयका अनुसार जलन भएका बिरामीको उपचार निशुल्क गर्ने योजनासहित कार्यविधि अर्थ मन्त्रालयमा पठाइसकिएको छ।
हुने खानेलाई पनि जलनको उपचार गर्न अलिकति गाह्रो भइरहेको चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मनन गरेको छ। त्यही सोचेर विगतको समयमा पनि बजेट भाषणमा नीति तथा कार्यक्रममा आएको र चाहिँ यो वर्ष पनि बजेट भाषण तथा नीति तथा कार्यक्रममा आइसकेको छ र चाहिँ अब बजेट सम्बन्धमा चाहिँ त्यसमा फेरि हाम्रो नयाँ मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री आइसकेपछि उहाँको प्राथमिकता पनि पर्या हुनाले त्यस सम्बन्धमा हाम्रो छलफल जारी छ।
जलनको उपचार निशुल्क गर्ने कार्यलाई प्राथमिकता दिँदै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले अगाडि बढेको समेत मन्त्रालयको भनाइ छ। स्वास्थ्य मन्त्रालयले तयार पारेको कार्यविधि अनुसार जलनका बिरामीको प्रारम्भिक उपचार जिल्ला अस्पतालमा गरिने र त्यहाँ उपचार हुन नसकेका बिरामीलाई केन्द्रीय अस्पतालमा रिफर गरिने समेत मन्त्रालयको भनाइ छ। जलनबाट घाइते भएका बिरामीको उपचारका लागि सरकारी अस्पताललाई प्राथमिक र सेकेन्डरी तहमा छुट्याउने गरी तयारी पनि मन्त्रालयले गरेको छ। प्राथमिक तहका अस्पतालका रूपमा जिल्ला अस्पताललाई मानिने तथा जलन भएका सामान्य शल्यक्रिया गर्नुपर्ने बिरामीलाई जिल्ला तहमै उपचार गरिनेछ भने धेरै जलन भएका बिरामीलाई जिल्ला अस्पतालले केन्द्रीय तथा प्रादेशिक अस्पतालमा रिफर गरिनेछ। कार्यविधि अनुसार जलन उपचारमा प्रादेशिक अस्पताल र केन्द्रीय अस्पताललाई सेकेन्डरी अस्पतालका रूपमा राखिएको छ। जलनबाट घाइते बिरामीको उपचार जिल्लामा हुन नसकेको अवस्थामा बिरामीलाई प्रादेशिक तथा केन्द्रीय अस्पतालमा जुनसुकैमा रिफर हुँदा पनि बिरामीको सम्पूर्ण उपचार निशुल्क गरिनेछ।
जस्तै जहाँ शल्यक्रियाको चाहिँ सेवा छ, जस्तै जिल्ला अस्पताल, त्यहाँसम्म चाहिँ प्राइमेरी ट्रिटमेन्ट, त्यसै पनि जिल्ला अस्पतालमा प्रायः सेवा चाहिँ निःशुल्क नै हुन्छ, त्यही अनुसार निःशुल्क नै पर्ने भयो। त्यसपछि सेकेन्डरीको लागि चाहिँ जुन हाम्रा सङ्घीय अस्पताल छन् वा प्रदेशका पनि ठुला अस्पताल छन्, त्यहाँ चाहिँ उनीहरूले पनि निःशुल्क गर्ने, त्यसको चाहिँ पैसा चाहिँ अब नेपाल सरकारले नै दिने।
सरकारले जलनबाट घाइते भएका बिरामीको निशुल्क उपचार गर्न कार्यविधि बनाउनु तथा यसलाई लागू गर्न देखिएको तदारुकतालाई सकारात्मक कदमका रूपमा लिन सकिन्छ। तर नेपालमा जलनबाट घाइते भएका बिरामीको मात्र उपचार गर्ने भनेर बनाइएका सरकारी अस्पताल छैनन्। सबै खाले रोगको उपचार हुने सङ्घीय अस्पतालहरूमा 4 देखि 6वटा शय्यासहित जलन विभाग छुट्याइएर उपचार सेवा प्रदान गरिएको छ। त्यस्तै सरकारी अस्पतालमा रहेका जलन विभागहरू यथेष्ट शय्या, नर्स, फिजियोथेरापिस्ट, पोषणविद, मनोविद जस्ता विशेषज्ञ जनशक्ति पर्याप्त नहुँदा औषधि उपचारमा समस्या हुने गरेको तथ्य समेत बाहिर आउने गरेको छ। यस्तो अवस्थामा सरकारले निशुल्क औषधि उपचार सेवा सहित जलन उपचार केन्द्र विस्तारका साथै जनशक्ति लगायत विषयमा समेत ध्यान दिन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भ्रष्टाचारमा उन्मुक्तिका लागि हदम्यादको प्रस्तावपछि सडकमा प्रदर्शन। 5 वर्षबाट 10 वर्षको सीमा तल्लो तहको नेताहरू हदम्याद नराख्ने पक्षमा देखिए पनि शीर्षको नजर अर्कै, अख्तियार प्रमुखको आल्टाले जवाब।
शैक्षिक प्रमाणपत्रको होला अथवा अरू अन्य त्यस्ता खालका जहाँ चाहिँ नि त्यसको बिगो केही हुँदैन।
डेडिकेटेड र ट्रङ्क लाइन विवादमा लेखा समिति सभापतिको अस्वाभाविक प्रस्तावले बैठकमै चर्काचर्की, सत्ता र प्रतिपक्षीले गरे कडा प्रतिरोध, बक्यौतामै राजनीतिक द्वन्द्व। नेपाली कंग्रेसमा सभापतिको दौडले नेताहरू तितरबितर, देउवालाई प्रधानमन्त्री बनाएर नेतृत्व हत्याउने दाउ पेचिलो बन्दै गगन विश्वप्रकाशको प्रस्ताव फेल हुँदा पार्टीभित्र देखिए कमजोर। नेकपा यसमा पदाधिकारी चयनमा सकस, केन्द्रीय समिति बैठकमा सर्वसम्मतको प्रयास, वरिष्ठ उपाध्यक्षमा 3 आकांक्षी, सचिव पदमा मात्रै 3 दर्जन बढीको दावी।
प्रतिस्पर्धामा जान्छौँ नि, प्रतिस्पर्धा पनि हामीलाई छोडिदिनु पर्यो भन्ने कुरा त हामीले दुविधा पाल्नु भएन नि।
र मन्त्री रामनाथ अधिकारीद्वारा कृषि क्षेत्रमा सुधारको योजना र खाका प्रस्तुत, छुट्टै किसान कार्ड वितरण छुट्टै गरिने, कृषि अनुदान दुरुपयोग गर्नको नाम सार्वजनिक गर्ने चेतावनी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।